र विशेष आजको मिटिङ भन्नुपर्दाखेरि चाहिँ प्रायः हाम्रो हिलको दुई चारवटा युनियन छोडेर, एक दुईवटा युनियन छोडेर बाँकी त सबै नै युनियनहरू आउनु सक्यो। र यस विषयमा फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जिटिएले जुन तरिकाको पहल गरिदिनु भयो अनित थापाज्यूले, उहाँलाई फर्स्ट अफ अल मेरोबाट धन्यवाद। अनि सम्पूर्ण हाम्रो युनियनको साथीहरूको तर्फबाट पनि उहाँलाई धन्यवाद दिँदै जुन पहल गर्नुभयो र धेरै मान्छे भ्रममा परेको छ कि बन्द टी गार्डनमा दिने भन्ने कुरो, तर बन्द टी गार्डनमा फौलाइको व्यवस्था हुन कारणले फिलहाल चाहिँ फौलाइ पनि नहुने चारवटा बगान जुन आयो है, त्यो चारवटा बगानमा सिङताम एउटा भयो, पान्दाम एउटा दुईवटा, पेसोक तिनवटा, कलेज भेली चारवटा गर्दाखेरि यो चारवटा बगानमा चाहिँ लगभग 1933 हेड काउन्ट भयो। र यसमा चाहिँ अब हाम्रो सम्पूर्ण युनियनको तर्फबाट चाहिँ हामीले एमाउन्ट कति दिने, जिटिएमा जुन चाहिँ रिलिफ फन्ड रहेको छ त्यो त 7,80,000 समथिङ मात्रै छ। अब यत्रो पैसा बाँड्नुको निम्ति कसो गर्ने भन्दाखेरि चाहिँ हामी पनि अलिकति कम्प्रोमाइजमा आएर बिफोर लास्ट इयर जुन 4,000को तौरले बाँडेको छ त्योभन्दा अब समयको अनुसार र महँगाइको हेरेर चाहिँ 4,000भन्दा कम्ती नगरौँ भन्ने प्रपोजल चाहिँ हामीले राख्दाखेरि उहाँहरूले पनि अब यस विषयलाई उहाँहरूले अलिकति अगाडि कार्यपालदेखि लिएर जुन हाम्रो अनित थापाज्यूसँग डिस्कसन गरेर चाँडोभन्दा चाँडो नै हामीलाई यसको प्रतिफल के कसो हुन्छ त्यो बताउनु भएको छ। र
समय चाहिँ कति दिनुभएको छ त्यो यो दशैं अगाडि नै?
दशैं अगाडि नै, किनभने ब्याङ्क क्लोज पनि हुने दिन आइसक्यो, त्यसले गर्दामा हिसाब किताब गर्नु पनि समय लाग्छ।
हजुर।
अब बिफोर लास्ट इयर त हामीले बाँड्दाखेरि त आफ्नो कोष थियो, त्यसले गर्दामा फटाफट निकालेर बाँडियो भने यसपालि चाहिँ अब कागजपत्र बनाउनुमा 2 दिन 3 दिनको समय पनि लाग्ला। त्यसले गर्दामा ब्याङ्क क्लोज हुनु अगाडि नै उहाँहरूले चाहिँ हामीलाई दिने प्रतिबद्धता गर्नुभएको छ। र चारवटा बगानमा दुई दुईवटा तिन तिनवटा युनियनहरू गएर चाहिँ हामी त्यहाँ डिसबर्स गर्ने एउटा प्रोग्राम गरेको छौँ। र एमाउन्ट यति हुन्छ भनेर अहिले सबैजना भ्रममा चाहिँ नपरिदिनुहोस् भन्दै यो आजको जुन एउटा राम्रो तरिकाले जुन डेली मिटिङ भयो त्यसमा सबै बन्द चिया बगान जसले फौलाई पाएको छैन तपाईँहरू सजग भएर बसिदिने विनम्र निवेदन गर्दछु। धन्यवाद।
नमस्कार। र आज जति पनि दार्जिलिङ पहाडमा भएको हाम्रो ट्रेड युनियनहरू छ सबैलाई आज हाम्रो यहाँनिर आज मिटिङ बोलाएको थियो भानुभवनमा। र यो मिटिङ बोलाउनुको निम्ति हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले सबै युनियनहरूलाई बोलाएर यो के कसो गर्नुपर्ने भनेर हाम्रो एजी सर साम्देन सरलाई अनि हाम्रो कमिटीलाई नै डल्लै हाम्रो जुन चाहिँ यो रिलिफ फन्ड चलाउने एउटा कमिटी बनिएको छ पहिलादेखि, यसमा जतन भाइ पनि भाइहरू भयो है, अनि हाम्रो राजेश चौहानज्यू अनि जति पनि थियो सबै कमिटीहरूलाई लिएर आज एउटा मिटिङ बस्यौँ। र यो विषयलाई लिएर हामीले अस्तिदेखि नै भनेको थियौँ प्रमुख कार्यपाललाई कि यो चारवटा बगान चाहिँ भर्खरै बन्द भएको छ, यसमा चाहिँ अब फौलाइको व्यवस्थाहरू भएको छैन र यसलाई चाहिँ तपाईँले चाँडोभन्दा चाँडो मिनिस्टरसँग पनि बात गरेर यसलाई फौलाइ दिलाइदिनुपर्छ भनेर तपाईँले देख्नुभयो। हामीले एउटा पत्रचार पनि गरेको थियौँ डिपार्टमेन्टलाई, साथसाथै हाम्रो प्रमुख कार्यपाललाई, र उहाँले त्यसैको अनुरूप उहाँले माननीय मन्त्री मलय घटकज्यूसँग पनि त्यो पत्रचार पनि उहाँले पनि गरिदिनु भएको थियो चारवटा बगानको विषय लिएर। तर पनि अब यस्तो हुन्छ, कतिवटा अब कागजपत्र चल्नु पर्यो, समय लाग्छ। त्यसो हुँदाखेरि दशैं अगाडि यो चारवटा बगानले चाहिँ फौलाइ नपाउने हुँदा हामीले पनि रिक्वेस्ट गऱ्यौँ अनि हामी सबैको रिक्वेस्टमा हामीले हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई हामीले भन्यौँ, हेर्नुहोस् अब जम्मै बगानहरूले अब बोनस पाउँछ, जति पनि बन्द छ अरू बगान कतिवटा बगानहरूले अब यो दशैं अगाडि उहाँहरूले त अब फौलाइको पैसा पाउँछ सरकारबाट, तर यो चारवटा बगानले चाहिँ पाउनु सक्दैन। यसको निम्ति चाहिँ अब सबै कागजपत्रहरू हुँदैछ, भर्खर फर्म भर्ने कामहरू भयो र त्यो कारणले गर्दामा यो चारवटा बगानको लागि के गरिदिनुपर्छ भनेर हामीले कुरा राखेको थियौँ। राखिसकेपछि उहाँले आजको एउटा मिति गरेर आज हामीलाई मिटिङ बोलाउनु भयो र सबै ट्रेड युनियन हामी जति पनि कमिटीमा छौँ सबैलाई बोलाएर आज मिटिङ भयो र यो मिटिङ एकदमै राम्रो, सहृदयपूर्ण मिटिङ भएको छ र यसमा हामी सबैले भन्यौँ, अब पहिला बिफोर लास्ट इयर हामीले जब 4000 गरेर बाँड्यौँ भने योपालि अब घट्नु भएन, किनभने त्यति बेला 2 करोड कति त बाँडिसकेको रहेछ र 7 लाख त्यस्तै अब मोटामोटी 8 लाखको छेउछेउमा मात्रै पैसा रहेछ। त्यति पैसा त कति पनि हुँदैन। अब 1950 श्रमिकहरूलाई दिनु पऱ्यो, अन्त त्यतिलाई बाँड्दा त कति पनि हुँदैन र यसलाई चाहिँ कम्ती हुनेरहेछ भनेर हामीले आज सबै कुराहरू राखेको छौँ। र डिपार्टमेन्टले अब यो विषय लिएर चिफ एक्जिक्युटिभ हाम्रो मुख्य प्रमुख कार्यपाल अनित थापा सरसँग बात गरेर 2 दिनभित्रमा हामीलाई यसको सबै जानकारी गराउने अनि 2 दिनभित्रमा, 2-3 दिनभित्रमा हामीलाई बोलाएर यसको फाइनल गर्ने भन्नुभएको छ। र हामीलाई लाग्छ उहाँ एकजना हाम्रो अभिभावक हुनुहुन्छ, उहाँले हाम्रो यो बन्द कमानको श्रमिकहरूलाई निराश बनाउनु हुँदैन भनेर हामीलाई एकदमै लाग्छ, किनभने उहाँ एकदमै हाम्रो अभिभावक हो पहाडको। आज उहाँले नसोचेर, उहाँले नगरिदिएर कसले गरिदिन्छ? हाम्रो सबै भन्नुपर्ने ठाउँै उहाँै हो र उहाँलाई नै हामी जम्मै कुराहरू बिसाएको छौँ, भनेको छौँ। त्यो कारणले गर्दा हामी एकदमै आशावादी छौँ, यो दसैँभन्दा अगाडि नै, यो पूजाभन्दा अगाडि नै हाम्रो श्रमिकहरूको हातमा यो रिलिफ फन्ड प्लस उहाँको अब उहाँले कस्तो प्रकारले मिलाएर हुन्छ, कसरी हुन्छ, हाम्रो श्रमिकको हातमा चाहिँ यो दसैँ अगाडि पैसा पाउँछ भन्ने हामी एकदमै आशावादी छौँ।